आज चाहिँ मेरो स्पेसल के छ भन्दाखेरि चाहिँ चिकन अनि फुलकोपी अनि चाहिँ आलु चाहिँ मिसाएर बनाउन लाग्दैछ है। अनि दाल पनि छ। हामी चाहिँ दुईजना मात्रै छौँ, साथीहरू म मात्रै, त्यही भएर थोरै च्याप्प बनाएर खान्छ है। ल साथीहरू, ल ओके गाइज, ल
ल गाइज, यहाँ चाहिँ मैले चिकन र फुलकोपी आलु फ्राई गर्दैछु है। ल हेर्नु साथीहरू।
हेलो नमस्ते, good morning guys. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु। आज चाहिँ म भर्खरै ड्युटीबाट आएको, नाइट ड्युटी सकाएर आएको है। ल हेर्नु साथीहरू, म चाहिँ अब खाना बनाउनु लागेको है। ल हेर्नु साथीहरू, तपाईँहरू चाहिँ मेरो च्यानलमा न्यू हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला है। ल साथीहरू, अब चाहिँ हुन त आफ्नो आफ्नो स्टाइल हुन्छ खाना पकाउने स्टाइल है। मेरो स्टाइल चाहिँ हेर्नु है। ल साथीहरू, एकदम नर्मलै हुन्छ हुन त है। आज चाहिँ मेरो स्पेसल के छ भन्दाखेरि चाहिँ चिकन अनि फुलकोपी अनि चाहिँ आलु चाहिँ मिसाएर बनाउन लाग्दैछ है। अनि दाल पनि छ। हामी चाहिँ दुईजना मात्रै छौँ, साथीहरू म मात्रै, त्यही भएर थोरै च्याप्प बनाएर खान्छ है। ल हेर्नु साथीहरू, ल ओके गाइज, ल अब चाहिँ किचनतिर लागौँ है। ल साथीहरू, ल
ल गाइज, यो चाहिँ हाम्रो किचन हो है। ल हेर्नुहोस्, हाम्रो कम्पनी किचन हो।
ल गाइज, म चाहिँ अब खाना बनाउनु लागेको है किचनमा। ल हेर्नु साथीहरू, चट्ट लाएर बनाउनु पर्छ अब चाहिँ। ल
ल साथीहरू हेर्नुहोस्, मेरो चाहिँ यहाँ चाहिँ अब दाल पाक्दैछ है। ल हेर्नु साथीहरू, अनि चाहिँ यहाँ चाहिँ मेरो चिकन एक पाउ जति चिकन छ है। ल गाइज, म चाहिँ यहाँ आलु छिलिसकेँ अनि यो चाहिँ फुलकोपी काट्न लाउँदैछु है। ल हेर्नु साथीहरू, म चट्ट लाएर फुलकोपी केलाउँदैछु है, फुलकोपी काट्दैछु। ल हेर्नु साथीहरू, अब चाहिँ यो फुलकोपी र आलु काटेर धोइधाइ गर्नुपर्छ पानीमा है, सफा गर्नुपर्छ अनि चट्ट लाएर बनाउनुपर्छ है। ल हेर्नु साथीहरू, हाम्रो कम्पनीमा चाहिँ कम्पनीको रुम मात्रै फ्री हो, अनि चाहिँ खाना चाहिँ आफ्नो हो है, त्यही भएर चाहिँ हामी आफैले बनाएर खान्छौँ खाना चाहिँ। ल हेर्नु साथीहरू, म चाहिँ आलु फुलकोपीहरू काट्दैछु। अनि हाम्रो किचनमा चाहिँ म लगायत थुप्रै साथीहरूले खाना बनाउँदै हुनुहुन्छ है। हाम्रो चाहिँ कम्पनी किचन हो। अलिकति यहाँ चाहिँ लाइट अलिकति मधुरो देखिँदो रहेछ है, त्यही भएर त्यति क्लियर छैन होला है। ल हेर्नु साथीहरू, म चाहिँ फुलकोपी र आलु काटिसकेँ है। ल हेर्नु साथीहरू, म चाहिँ धोइधाइ गर्दैछु पानीमा, चट्ट लाएर धोइसकेँ है। ल हेर्नु साथीहरू, पुरा रेडी भइसक्यो। ल हेर्नुहोस्, अब चाहिँ चट्ट लाएर फ्राई गर्नुपर्छ। अब चाहिँ म टमाटर काट्न लागेँ। ल हेर्नु साथीहरू, टमाटर काट्दैछु म चाहिँ। ल हेर्नुहोस् है गाइज, अब चाहिँ म टमाटर काटेर सकाएँ। अब चाहिँ प्याज काट्छु फेरि है, प्याज पानीमा पखाल्दैछु। ल हेर्नुहोस्, अब चाहिँ प्याज स्याज काट्न पर्यो। मैले चाहिँ प्रायः जसो चाहिँ जिरा धनियाँ अनि चाहिँ लसुन भयो अनि चाहिँ खुर्सानी कुट्ने गर्थेँ है। आज चाहिँ म कुट्दिनँ, आज चाहिँ काटेर हाल्छु है। ल हेर्नु साथीहरू, कस्तो हुँदो रहेछ। ल गाइज, म चाहिँ खुर्सानी केलाउँदैछु, खुर्सानी पनि काटेर हाल्छु है चट्ट लाएर। ल हेर्नु साथीहरू, आज चाहिँ म लसुन प्याज खुर्सानीहरू सब काटेर हाल्छु। आज चाहिँ म कुट्दिनँ मसला है। ल गाइज, यस्तै छ। ल हेर्नुहोस्, यो लसुन केलाउँदाखेरि चाहिँ लसुनलाई चाहिँ यसरी फोकाएर अनि चाहिँ चक्कुले थिच्यो भने चाहिँ स्वाट्ट निस्किन्छ है। ल हेर्नु साथीहरू, हुन त आफ्नो आफ्नो आइडिया हुन्छ। मैले चाहिँ यस्तै गर्छु प्रायः जसो, हल्का थिचेर अनि चाहिँ यसो तानेपछि फक्कै निस्किहाल्छ कि। ल हेर्नु साथीहरू, बोक्रा फक्कै निस्किहाल्छ है। ल हेर्नुहोस्, एकदम दामी हुन्छ, छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ है। ल हेर्नुहोस्, अब चाहिँ म यो लसुनलाई काट्छु, मसिनो गरेर काट्छु अनि चाहिँ चट्ट लाएर सब्जीमा हाल्छु है। ल हेर्नु साथीहरू, ल हेर्नुहोस्, एकदम दामी निस्किएको छ। ल हेर्नु, देख्नुभयो नि, हल्का चक्कुले थिचेको अनि फक्क फक्क निस्क्यो। ल हेर्नुहोस्, देख्नुभयो, लसुनको बोक्रा एकातिर अनि चाहिँ लसुन एकातिर भयो। ल हेर्नुहोस्, मजाले निस्क्यो। ल हेर्नुहोस् साथीहरू, अब मेरो चाहिँ दाल पाकिसक्यो। अब चाहिँ म चिकन फ्राई गर्छु है, फर्स्ट टाइममा चाहिँ। ल हेर्नुहोस् साथीहरू, यो लसुनलाई चाहिँ हल्का काटेर मसिनो पारेर सब्जीमा हाल्नुपर्छ है। ल हेर्नुहोस् साथीहरू, म चट्ट लाएर काट्दैछु, मसिनो बनाउँदैछु है। ल हेर्नुहोस् साथीहरू,
ल साथीहरू, म चाहिँ यहाँ अब चिकन फ्राई गर्नुको लागि तेल सेल हालिसकेको थिएँ है, तत्तिसकेको छु तेल चाहिँ। अब मैले प्याज हालिसकेँ। ल हेर्नुहोस्, अब त्यो चिकन पनि हालिसकेँ। ल हेर्नुहोस्, अब चाहिँ चट्ट लाएर एकछिन चिकन भुट्नुपर्छ है, लगभग 10 मिनट जति भुट्नुपर्छ चिकनलाई। अनि त्यहाँबाट चाहिँ सब्जीहरू हाल्नुपर्छ है। ल हेर्नुहोस् साथीहरू, यहाँनिर चाहिँ मेरो फुलकोपी अनि चाहिँ यो बोडी अनि यो चाहिँ आलु सब म काटेर धोइधाइ गरेर राखिसकेको छु है। ल हेर्नुहोस् साथीहरू, हरियो परियो सब्जी पनि खानुपर्छ, अब मासु पनि चाहियो है, हल्का फुल्का सब मिलाएर बनाउनुपर्छ है। ल हेर्नुहोस् साथीहरू, मैले चाहिँ अब फुलकोपी हालिसकेको छु, आलु र फुलकोपी है। ल हेर्नुहोस् साथीहरू, बोडी चाहिँ म एकछिनपछि हाल्छु। ल गाइज, अब यसलाई चाहिँ हल्का एकछिन चलाउनु पर्छ है। मैले चाहिँ अब प्रायः जसो मसला चाहिँ म धेरै खाँदिनँ है, त्यही भएर म अलिकति अब यसमा चाहिँ नुन बेसार हाल्छु पहिला, अनि चाहिँ चिकन मसला हाल्छु, अलिकति मिक्स मसला हाल्छु, अनि यही नै है। ल हेर्नु साथीहरू, लसुन प्याज त अब अघि नै हालिसकेँ है, यस्तै छ। ल हेर्नु साथीहरू, मैले चाहिँ मसला ससला सब हालिसकेँ है। अब चाहिँ म चाहिँ टमाटर हाल्छु है। ल हेर्नु साथीहरू, चट्ट लाएर म चाहिँ टमाटर यहाँ काटेर रेडी गरिसकेको छु। अब चाहिँ टमाटर हालेँ। ल हेर्नु साथीहरू, चट्ट टमाटर हालेर एकछिन चलाउनु पर्यो। ल हेर्नु साथीहरू, अब चाहिँ मेरो यो बोडी पनि हाल्ने बेला भइसक्यो। अब चाहिँ म बोडी हालेँ है। ल हेर्नु साथीहरू, तपाईँकोतिर चाहिँ के भन्नुहुन्छ, हाम्रोतिर चाहिँ बोडी भन्छ यसलाई। अनि यो चाहिँ अब सब रेडी भइसक्यो, हुन लाग्यो। अब त्यही भएर म टमाटर सस हाल्दैछु है यो चाहिँ। ल हेर्नु साथीहरू, यसले चाहिँ हल्का कलर पनि आउँछ है, दामी देखिन्छ। ल हेर्नु साथीहरू, अब चाहिँ यसलाई चाहिँ साथीहरू हल्का चलाएर ढाकिदिनुपर्छ, अनि 5 मिनटमा रेडी भइहाल्छ है। ल हेर्नु साथीहरू, हेर्नुहोस् गाइस, चट्ट लाएर बनाउँदैछु है म चाहिँ सब्जी। ल हेर्नुहोस्, ल गाइस, यहाँ चाहिँ मेरो दाल रेडी भइसक्यो है। यो दालको ढक्कन खोल्नुभन्दा पहिला चाहिँ माथिको हावा हल्का फ्याँक्नुपर्ने हुन्छ है साथीहरू, फेरि घोप्टिने डर हुन्छ। मैले चाहिँ हावा फ्याँकिसकेको छु। ल हेर्नुहोस्, मेरो चाहिँ दाल रेडी भइसक्यो। अनि यतातिर चाहिँ मेरो चिकन पनि रेडी भइसक्यो है। ल हेर्नुहोस्,
ल गाइस, मेरो चाहिँ अब सब्जी पाक्न आँटिसक्यो है। ल हेर्नु साथीहरू, यहाँ चाहिँ अरू साथीहरू पनि हुनुहुन्छ। ल सुजन सर हाई गर्नुहोस्। ल यता अनिल सर हुनुहुन्छ। के बनाउनुहुन्छ अनिल सर? ल के बनाउनु, चाउमिन बनाउनु लाग्यो? चाहिँ यहाँ विदेशमा भए पनि मकै भुट्न लाग्छ है। ल हेर्नु साथीहरू,
नेपालमा चाहिँ यतिखेर हरियै छ होला मकै है, अब बिस्तारै भाँच्ने बेला हुन्छ पाकेर।
चाहिँ मकै भुट्न लागेको छ। ल हेर्नु साथीहरूले भुट्दै हुनुहुन्छ मकै। अलिक गेडा सानो रहेछ कि जस्तो लाग्यो हो अनिल सर?
सही हो, सही हो, सही हो। गेडा सानो छ, आँडा
ल हेर्नुहोस्, यो चाहिँ मार्केटबाट किनेर ल्याएको पाकेको मकै नदेखेको रहेछ कि।
अहिले पर्खिन आँडा मजाउने गर्छ क्या।
अहिले पर्खिन्छ एकछिनपछि खुला उठ्छ। अनि फेरि यता हाम्रो अर्को साथी आयो फेरि विवेक, ल विवेक सर आयो। ल के छ विवेक सर, खाना पाक्यो?
गल्ती गरेर
खाना पाक्यो तिम्रो? हो र।
दाल पकाउनु।
यहाँनिर चाहिँ हाम्रो सुजन सरले बनाउँदै हुनुहुन्छ। के बन्दैछ सुजन सर? ल के बन्दैछ तपाईँको? चिकन मात्रै हो? ल राम्रोसित बनाउनु है। ल हेर्नुहोस् गाइज, अहिले चाहिँ पहिला चाहिँ गेडा सानो थियो, अहिले ल हेर्नुहोस् पुरा फुला उठेर ल हेर्नुहोस् एकदम दामी देखिरहेको छ अहिले चाहिँ।
यहाँ झिक के
ल हेर्नुहोस्, देख्नुभयो?
थोरै
ल हेर्नु साथीहरू, पुरा फुला उठिरहेको छ।
पहिला गेडा सानो भयो, ठुलो भयो भन्छ क्या, सानो भयो के भन्छ हौ।
मकैको दामी छ। ल हेर्नु साथीहरू,
दामी भयो।
अब चाहिँ चट्ट खानुपर्छ है। ल हेर्नु साथीहरू सबैजना
यो चाहिँ सुक्खा मकै हो है, सुकेको मकै भुटेको दामी फुला आएछ। ल हेर्नु साथी,
मजाले फुला उठेछ।
दामी छ है। ल हेर्नु साथीहरू, एकदम बबल दामी भएछ। ल हेर्नुहोस्, एकदम टेस्टी छ, नेपालको जस्तो मिठो छ है। ल हेर्नु साथीहरू,
हाम्रो चाहिँ यो सुजन सरको घर पनि स्याङ्जा हो। कहाँनिर गयो तपाईँको घर चाहिँ?
मेरो घर ठ्याक्क थाहा लगाएर।
भन्नु न कहाँ भनेर, कहाँ गरे उता के भन्छ मान्थेँ मैले, बिर्सेँ क्या मैले।
पर उता। मनोकामना हो के?
मनोकामनातिर होइन? ल ल, गयो मनोकामना होइन?
हजुर।
ल हेर्नु साथीहरू, हामी चाहिँ थुप्रो छौँ है स्याङ्जाको साथीहरू। ल
गाइज म चाहिँ म्यागी खाँदैछु है। ल दामी छ बाबा। यहाँनिर चाहिँ हाम्रो पानी फिल्टर पनि छ है। ल हेर्नु साथीहरू, हामी चाहिँ सबै साथीहरू मिलेर किनेको। फिल्टरको पानी चाहिँ यहाँनिर आउँछ है। ल हेर्नु साथीहरू, अनि हाम्रो कम्पनीले दिएको फिल्टर चाहिँ यो हो। यो चाहिँ त्यति राम्रो छैन है, त्यही भएर चाहिँ हामीले यो लिएर आएको है। ल हेर्नु साथीहरू, मेरो चाहिँ सब्जी रेडी भइसक्यो है। ल हेर्नु साथीहरू, चट्ट लाएर रेडी भइसक्यो। अब चाहिँ म भित्र लिएर जान्छु है। ग्यास पनि बन्द गरिसकेँ। ल हेर्नु साथीहरू, अब चाहिँ म चट्ट भित्र लिएर गएर खाना पर्यो। ल हेर्नु साथीहरू,
ल हेर्नुहोस् है गाइज, परदेशको ठाउँमा के गर्ने अब गाह्रो छ है, सबै कुरा आफैले गर्नुपर्छ। के गर्ने अब घरमा भएको भए त अब मम्मीले बनाउनुहुन्थ्यो, या त बुढीले बनाउनुहुन्थ्यो है, या त चाहिँ दिदीबहिनीहरूले बनाउनुहुन्थ्यो होला। त्यही भएर चाहिँ अब परदेशको ठाउँमा आफैले गर्नुपर्छ, के गर्ने है, सबै कुरा गर्नुपर्छ है। ल हेर्नु साथीहरू, खाना बनाउनुदेखि लिएर कपडा धुनुदेखि लिएर सबै कुरा आफैले गर्नुपर्छ है। ल साथीहरू, के गर्नु साथीहरू, दुःख त छँदैछ है, एडजस्ट गर्नुपर्छ, एडजस्ट गरेर जानुपर्छ, सबै कुरा चाहिँ राम्रो हुँदै जान्छ बिस्तारै है। म चाहिँ त्यही भन्छु है। ल साथीहरू, अहिले दुःख भए पनि अब पछि चाहिँ राम्रो हुन्छ, भविष्यमा चाहिँ राम्रो होला भन्ने आशले चाहिँ जिन्दगी अहिले दुःख भए पनि भविष्यमा चाहिँ पछि राम्रो होला, एकदम सुख होला भन्ने आशले चाहिँ दिनहरू यसरी नै बितिरहेको छ है। ल हेर्नु साथीहरू,
यो चाहिँ मेरो रुम है साथीहरू। ल हेर्नुहोस्, हामी चाहिँ चारजना बस्छौँ रुममा, कम्पनीको रुममा चारजना बस्नुपर्छ है। ल हेर्नु साथीहरू, अनि यहाँ चाहिँ मेरो भात पाक्दैछ। ल हेर्नुहोस्, राइस कुकरमा भात पनि पाकिसक्यो। ल हेर्नु साथीहरू, पुरा रेडी भइसक्यो है। ल हेर्नुहोस्,
ल हेर्नु साथीहरू, साथी चाहिँ ड्युटीमै हुनुहुन्छ, म चाहिँ अब खाना सुरु गर्न लाग्यो।
ल सुरु गर्न लागेँ त साथीहरू। ल हेर्नुहोस्, म चाहिँ सब्जी पनि हालिसकेँ, भात हालिसकेँ, दाल पनि हालिसकेँ है। ल हेर्नु साथीहरू, अब म चाहिँ सुरु गर्छु है खाना। ल हेर्नु साथीहरू, म चाहिँ पहिल्यैदेखिबाट टेबलमा त्यति बस्न मन लाग्दैन है, अनि चम्मचले खान पनि मन लाग्दैन। म चाहिँ भुइँमा नै चकलमारी गरेर बस्ने बानी छ, पराटी कसेरै के भन्छ है, यस्तो बानी छ। त्यही भएर म चाहिँ ल हातैले चट्ट भुइँमा बसेर खान्छु है। ल हेर्नु साथीहरू, खाना चाहिँ एकदम बबाल दामी भएछ है। ल हेर्नु साथीहरू, म चाहिँ दामी चालले खाँदैछु। साथी चाहिँ ड्युटी जानुभएको छ, ड्युटीबाट आएर खानुहुन्छ। म चाहिँ ल हेर्नुहोस् गप्पा गप्पा खान लागिसकेँ है। ल हेर्नु साथीहरू, चट्ट लाएर
लाएर भात खान लाग्यो, साथी चाहिँ ड्युटी हुनुहुन्छ।
एकदम बबाल छ। ल हेर्नु साथीहरू, तपाईँहरू पनि आउनु होला खानलाई। ल हेर्नु साथीहरू, यहाँ चाहिँ चिकन, फुलकोपी, आलु, दाल सब छ है। ल हेर्नु साथीहरू, म चाहिँ बबाल चालले खाँदैछु। अनि यो चाहिँ दाल हो है साथीहरू। मैले चाहिँ प्लास्टिकको भाँडामा खाली देखेर हालेको छु। प्लास्टिकको भाँडामा चाहिँ त्यति राम्रो हुँदैन है खानालाई चाहिँ दाल।
मेरो चाहिँ प्रायः जसो यस्तै खाना हुन्छ नर्मल है, त्यति हेभी चाहिँ हुँदैन। मसलाहरू पनि त्यति खाँदिनँ म, हल्का हल्का हाल्छु अनि चाहिँ तेल पनि हल्का हल्का खान्छु है। त्यही भएर स्वास्थ्यको लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै मसलाहरू तेलहरू खानु हुँदैन है। ल हेर्नु साथीहरू, यस्तै हो अब। ल गाइज, मेरो चाहिँ प्रायः जसो यस्तै खानाहरू हुन्छ है, त्यति हेभी खानाहरू चाहिँ हुँदैन। प्रायः जसो दाल भात यस्तै सब्जी, कहिलेकाहीँ चाहिँ मासुहरू खाइन्छ, यस्तै छ है। ल हेर्नु साथीहरू, ल गाइज भिडियो चाहिँ कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। अनि चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएन भने पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है। अब चाहिँ अर्को भिडियोमा भेटौँला है। ल guys, okay, bye bye guys.